यिनीहरू के भएर पहेँलो भयो?
यो फङ्गिसाइड आएको, यो काटेर फ्याँक्दा पनि हुन्छ। यो अब दबाई हानेर त बाँच्दैन, यो चाहिँ काटेर फ्याँक्नु पर्यो।
हजुर, मजा। यो कति क्षेत्रफल छ यहाँ?
यहाँ 3.5 बिघादेखि 4 बिघा भन्ने अनुमान।
3.5 बिघा क्षेत्रफल। ए, 3.5 बिघादेखि 4 बिघा अनुमान।
हाँगा त योदेखि अब यहाँदेखि मुनिका यो हाँगाहरू चाहिँ अब काम नदिने हाँगा हुने यो।
हजुर। ए, यो हाँगा चाहिँ काम दिँदैन।
हजुर, मल खाद,
यो के मानेमा काम दिँदैन? यसले के असर गर्छ?
यो मल खाद खाने मात्रै हो।
हजुर
यो कम्ती उत्पादन हुन्छ, योबाट खासै हुँदैन। यहाँदेखि माथिका चाहिँ मजाले मल पनि पुग्छ।
हजुर
जति कटिङ गयो पछि फुल बढी लाग्ने हुन्छ।
हजुर
कमाइ भनेपछि विदेशमा कमाइ त हुन्छ, काम गर्नै पर्छ, तर त्यहाँ कमाइ भयो भने सन्तुष्टि हुँदैन।
हजुर।
यहाँ चाहिँ कम कमाइ हुँदा पनि आनन्द, आफ्नै ठाउँमा बिहान बेलुका बसेर।
नमस्ते, म माझा गरे। दर्शकवृन्द, आज फेरि म एउटा यो यस्तो कृषि गरिएको ठाउँमा आएको छु, एउटा खेतीपाती गरिएको ठाउँमा आएको छु। तपाईँलाई मैले देखाउन चाहेँ, मेरो छेउमा काँक्रा खेती छ, साथै तल्लोपट्टि करेला खेती। यो खेती गर्ने एकजना करिब 23-24 वर्षीय युवासँग आज म तपाईँहरूलाई अन्तर्क्रिया गरेर देखाउनेछु। दर्शकवृन्द, यो काँक्रा मैले टिपेँ, अन्यथा नलिनु होला, किनभने म जति पनि भिडियो बनाउँछु सबैजना कृषकहरूसँग अनुमति लिएर मात्रै बनाउँछु। र यहाँ फलेको काँक्रा यस्तो छ, अलिकति यो साइजमा सानो होला, तर यसमा धेरै ठुलो मेहनत छ, धेरै ठुलो लगाव छ र त्यसमा 24 वर्षीय युवा, करिब 24 वर्षीय युवाको पसिना छ, रगत छ। दर्शकवृन्द, हो नेपालमै केही गर्नुपर्छ भनेर यो कृषि पेसालाई अहिले अँगालिरहेका एकजना 24 वर्षीय युवासँग अब म भेटाउनेछु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ र लागौँ भिडियोतर्फ। भाइ नमस्ते,
नमस्कार।
परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ कमल अधिकारी हो। म चाहिँ अर्जुनधारा 3बाट।
अर्जुनधारा 3।
हजुर,
तपाईँको यो खेती गरिएको ठाउँ कुन हो?
यो अर्जुनधारा 8 हो यो।
अर्जुनधारा 8।
हजुर,
साथै यो फर्मको नाम पनि भनिदिन मिल्छ?
हाम्रो फर्मको नाम चाहिँ जुगेखाडी कृषि फर्म रहेको छ।
भनिदिनुहोस् न। जोगेखाडी कृषि फर्म, तपाईँ यहाँको प्रोपाइटर।
हजुर हजुर
अहिले तपाईँलाई अब हामीले बोडी बारीमै भेट्यौँ है, बोडी खेतीमै भेट्यौँ होइन।
हजुर हजुर।
तपाईँ कति वर्षको हुनुभयो ठ्याक्कै?
म 24 वर्ष पुगेँ अहिले चाहिँ ठ्याक्कै ठ्याक्कै।
24 वर्ष पुग्नुभयो।
हजुर
24 वर्षीय युवाको यो जोस, छेउमा लटरम्म बोडी, बिचमा कमल अधिकारी।
हजुर हजुर।
कस्तो मजा। यो कति क्षेत्रफल छ यहाँ?
यहाँ 3.5 बिघादेखि 4 बिघा भन्ने अनुमान।
3.5 बिघा क्षेत्रफल। ए, 3.5 बिघादेखि 4 बिघा अनुमान।
हजुर,
अहिले तपाईँको बारीमा के के छ यहाँ?
यो बोडी हजुर होइन, अनि काँक्रा छ, लौका छ, लौका रोपेको छ।
हजुर, बोडी, काँक्रा, लौका, ए लौका पनि रोप्नु भएको छ।
हजुर,
आज तपाईँ मलाई विशेष के देखाउनुहुन्छ?
आज 3G cutting भन्ने करेलाको लौकाको 3G cutting.
3G cutting. ए, लौका करेलाको 3G cutting.
हजुर,
र त्यो कटिङ गर्दा चाहिँ के हुन्छ? हामी अगाडि जाउँ, अगाडि बढौँ।
त्यो कटिङ गर्दा चाहिँ कस्तो हुन्छ भने मुनिका हाँगाहरू सबै काट्ने, त्यो अनावश्यक हाँगाहरू काटिन्छ।
हजुर, हामी यसो गरौँ न कमल भाइ, मैले भाइ भनेर सम्बोधन गरेँ, मेरो भाइ हुनुहुन्छ तपाईँ।
हजुर हजुर,
के गरौँ भने यो चाहिँ हामी करेला लौकाको 3G cutting हामी आज प्र्याक्टिकलै देखाउँ, प्र्याक्टिकलै देखाउँ नि त।
हुन्छ, प्याक गरेँ।
ल, कतापट्टि छिरौँ हामी, अगाडि जाउँ, ल जाउँ, हिँड्नुहोस्।
हजुर
अनि तपाईँ जतिको युवाहरू नि, तपाईँको उमेरको युवाहरू त प्राय प्राय अब सके राम्रो देशमा होइन, नसके खाडीमा भेटिनुहुन्छ।
हजुर हजुर
तर तपाईँ चाहिँ आफ्नै जन्मभूमिमा भेटिनु भएको छ नि, हाम्रै नेपालमा भेटिनु भएको छ तपाईँ।
हजुर।
किन तपाईँलाई विदेशतिर जाउँ जस्तो लागेन?
विदेश जाउँ त कुनै समय चाहिँ आएको थियो, अब चाहिँ विदेश जान हुँदैन नि भन्ने छ।
हजुर, अब चाहिँ विदेश नजाउँ भन्ने नै लाग्यो।
हजुर, उता गर्ने काम यतै गर्दै ठिक हुन्छ।
हजुर, ए त्यही भएर पनि तपाईँ विदेश जानु भएन।
हजुर,
अनि यो खेतीमा तपाईँ सन्तुष्ट हुनुहुन्छ?
म सन्तुष्टि नै छ खेतीमा, एउटा आनन्द फाटै मजै फाटै छ यो खेतीमा, आफ्नै ठाउँमा।
मजै फाल्टै छ है, एकदम आनन्द छ है।
हजुर, मजै फाटै छ। हजुर,
ए तपाईँको अहिले हामी जाँदै गरेको नयाँ खेती चाहिँ, तपाईँले कटिङ गर्नुहुने खेती चाहिँ यहाँ कतातिर छ?
यतापट्टि।
पल्लोपट्टि छ?
हजुर,
जाउँ न त त्यतै। यो तपाईँले यो फर्म सञ्चालन गर्नुभएको अहिले कति भयो?
ए 7 महिना लगभग भयो, 7 महिना।
7 महिना जति भयो है, 7 महिना जति भयो।
हजुर
अहिले तपाईँ चाहिँ पूर्ण रूपमा यो फर्म हेरिरहनु भएको छ।
हजुर
तपाईँलाई मैले अहिलेको युवा कृषक भनेर सम्बोधन गर्न मिल्छ नि?
हजुर, मेरो छ मजा।
कृषि पेसालाई अहिले तपाईँले एकदमै महत्त्वका साथ अगाडि बढाइरहनु भएको छ है। कतिको खर्चिलो छ कमल भाइ यो पेसा गर्दाखेरि खर्चिलो चाहिँ कतिको छ?
एकचोटिसम्म त खर्च गर्ने छ, सबै सामानहरू चाहियो है, बाँस साँस यस्तो चाहियो।
हजुर।
यो चाहिँ फेरि डबल युज हुन्छ, अर्कोचोटि पनि युज भयो।
ए यो चाहिँ डबल प्रयोग गर्न सकिन्छ है?
हजुर, यो नेटहरू डबल युज भयो, यो माथिको डोरीहरू सबै डबल युज हुन्छ।
हजुर।
यो जमिन पनि डबल युज गर्न सकिन्छ।
ए यो पनि डबल गर्न सकिन्छ।
हजुर,
अहिले यो अलिकति हामीले लगाउन बाँकी हो।
यो रोपिसकेको छ, सानो उठाउन सानो बोट सानो।
ए ए ए करेलाहरू रोपी, ए जस पलाउँदैछ।
हजुर, यहाँ उठाउन। हजुर,
यो कस्तो छिमल छिमल गर्नुभएको छ,
एकैचोटि आधा बजारमा अलिकति गाह्रो हुन्छ, स्टेप स्टेप गर्दा चाहिँ।
गाह्रो भयो। ए त्यसरी स्टेप स्टेप गर्नुभएको छ है।
हजुर,
ए आज हामी अब कुनलाई 3G cutting गरेर देखाइदिनुहुन्छ तपाईँले? हेरौँ ल।
यता अगाडि पनि एकचोटि 3G cutting गरिसकेकै छ यो,
हजुर। हामी आउन मिल्छ मल्चिङबाटै?
मजाले छ।
हजुर। यसलाई तरिका सिकाइदिनुहोस् ल, कसरी हो।
यो अगाडि पनि 3G गरिसकेको छ।
हजुर
लगभग हाँगा त योदेखि अब यहाँदेखि मुनिका यो हाँगाहरू चाहिँ अब काम नदिने हाँगा पनि हो।
हजुर। ए यो हाँगा चाहिँ काम दिँदैन।
हजुर, मल खाद,
यो के मानेमा काम दिँदैन? यसले के असर गर्छ?
यो मल खाद खाने मात्रै हो। यो कम्ती उत्पादन हुन्छ, योबाट खासै हुँदैन।
हजुर
यहाँदेखि माथिका चाहिँ मजाले मल पनि पुग्छ।
हजुर।
जति कटिङ गयो पोथी फुल बढी लाग्ने हुन्छ।
हजुर। ए ए ए
पोथी फुल बढी लागेपछि भारू फुल कम लाग्छ अनि उत्पादन अलिकति बढी हुन्छ।
ए त्यो हुँदाखेरि उत्पादन ज्यादा हुन्छ।
हजुर
ए त्यही भएर पनि तपाईँहरू यस्तो चाहिँ अनिवार्य काट्नुहुन्छ।
हजुर,
यो कति कति दिनमा चाहिँ तपाईँहरू यसरी छाँटकाँट गर्नुहुन्छ? यो त पलाइरहन्छ होला नि।
यो 15 दिन जतिमा छाँटकाँट गर्दा हुन्छ। सानो टुसा आउने बित्तिकै काटिदियो, अगाडि पनि गएको हुन्छ, त्यहाँदेखि मुनिको सबै काटिदियो, माथिको उठाएर माथि नेटमा जान्छ।
हुन्छ है। हजुर हजुर हजुर। ए जस्तो अब यो अलिक पछाडि चाहिँ जति माथि नेटमा यसरी जान्छ त्यसलाई मात्रै राखेर यो तलको चाहिँ फ्यालिदिनु सबै
हजुर हजुर, तर यहाँदेखि मुनिको फ्याँकिदिँदा हुन्छ।
फ्यालिदिँदा हुन्छ।
हुन्छ।
अहिले चाहिँ केही समय चाहिँ उत्पादन दिन्छ, जस्तो यहाँ फलिराखेको देखियो नि, यो पछि उत्पादन जस्तो बजारमा पठाउनु योग्य हुन्छ यो?
हजुर, यो के हुन्छ, यो माथि नै जाने हो, यो माथि उठाउनु नभ्याएर चाहिँ भएको।
हजुर। ए यसलाई लाँदा चाहिँ माथि नै जान्छ।
यही धागोबाट अब यो नपुगेका जति यो धागोबाट उठाइदियो, यो धागोबाट जान्छ यतादेखि।
हजुर हजुर। ए त्यसरी जान्छ है।
हजुर,
यसलाई मल खादहरू के के प्रयोग गर्नुहुन्छ?
मल खाद त युरिया डिएपी दिनै पर्यो एकचोटि, टपलेस चाहिँ खनेर एक दुई पटकै दिनुपर्छ।
ए युरिया डिएपी एकपटक दिनुपर्छ। त्यो कतिमा लगाउनुहुन्छ तपाईँहरू? जस्तो युरिया डिएपी तपाईँ लगाउनु भयो भने?
लगभग यसको एक भित्ता जति छोडेर यतिदेखि एक भित्ता जति छोडेर यति जानुपर्छ, फेरि जरामा भेट्छ होइन,
हजुर। जरामा चाहिँ भेट्नु भएन।
अलिक भेट्नु भएन।
अनि युरिया डिएपी दिएको त जैविक भएन नि, के हुन्छ त्यो? के हुन्छ त्यो?
जैविक भन्दा पनि मलले चाहिँ खासै बिरुवामा चाहिँ असर गर्दैन, माटोमा चाहिँ असर गर्ने हो, माटो चाहिँ बिगार्छ।
ए माटो चाहिँ बिगार्छ। हजुर।
त्यसको ठाउँमा जैविक मल खासै छैन पनि, अब भए पनि महँगो हो होइन। कहिलेकाहीँ जुतो सुतो आयो, जुतो मिसाएरै हालिन्छ।
ए अलिअलि मिसाएर हाल्नुहुन्छ।
युरिया डिएपीमा जुतो मिसाएर चाहिँ जुतो घरबाट ल्याइन्छ।
हजुर। ए ए कति जति छ बाख्रा?
हाम्रो बाख्रा फार्म पनि छ घरमा, लगभग 70-80वटा बाख्रा छन्।
70-80वटा जति बाख्राहरू छ। ए त्यो हुँदाखेरि त्यो जस दुवै थरी मल मिसाउनु भएको छ, उत्पादन भइरहेछ है।
त्यहाँदेखि मिसाएर चाहिँ गरिन्छ।
जस्तो कमलजी एउटा कुरा मलाई तपाईँले अर्को पनि भनिदिनुहोस् न, जस्तो यो पल्लो बोटमा फुल फुलिरहेछ नि, यो फुल अड्याउनलाई चाहिँ अरू अरू फलफुलहरूको चाहिँ यो फुलहरू अड्याउन पनि अथवा चिचिला अडाउन पनि औषधिहरू प्रयोग गर्नुपर्छ भन्ने कुरा छ, यसमा चाहिँ पर्छ पर्दैन?
हजुर हजुर, यसमा खासै पर्दैन, यस्तो
यसमा पर्दैन। अन्य तरकारी जति यो अलिक रिस्क हुँदैन,
रिक्स हुन्छ, अलिक कमै रिक्स हो, कमै हो।
यो चाहिँ अलिक कम रिस्क।
यतिखेर पानी अब बर्खामा अलिकति पानी सहन सक्ने पनि हो, अनि अब बर्खा लागिगयो, दैनिक पानी पर्ने पनि हुन्छ, अलिकति सहन सक्ने चाहिँ।
ए अलिक सहन सक्छ। हजुर। सहन्छ यसले।
हजुर
जस्तै यो पत्ताहरू पहेँलो देखिँदैछ नि, यो यिनीहरू के भएर पहेँलो भयो?
हजुर, यो फङ्गिसाइड आएको, यो काटेर फ्याँक्दा पनि हुन्छ। यो अब दबाई हानेको त बाँच्दैन, यो चाहिँ काटेर फ्याँक्नु पऱ्यो।
हजुर। ए यस्तो पहेँलो पहेँलो भएको चाहिँ सबै छानेर काट्नु पर्यो।
हजुर, न दबाई हान्दा पनि हुन्छ, दबाई हान्दा नि माथिको रोकथाम हुन्छ नि, मुनिको चाहिँ अब
ए यो केही हुँदैन, मुनिको चाहिँ यतिकै नष्ट भएर जान्छ पछि।
नष्टै भएर बोट त मर्दैन, पत्ता छ कम हुन्छ।
भनेको जस्तो बोट चाहिँ मर्दैन होला, पत्ताहरू चाहिँ मर्छ, मुनिबाट उत्पादन हुने कम हुन्छ।
है, रोग आए जस्तो भएपछि अलिक कमै
ए अलिक कमै हुन्छ है।
कमै हुन्छ।
तपाईँले लौका पनि रोप्नुभयो?
हजुर, रोका यतापट्टि रोपेको
कति जति लगाउनु भयो यसपालि?
लगभग 3 कट्ठा जति रोका भर्खर रोपेको छ।
ए 3 कट्ठा जति। ए भर्खरै छ।
हजुर, भर्खरको
ऊ त्यो पर अलिअलि हरियो देखिँदैछ नि, त्यो के हो?
यो पनि बोडी नै हो।
त्यो पनि बोडी नै हो है।
हजुर
त्यसो भने हामी यता छिरौँ, यो साइडमा छिरौँ होला होइन?
हुन्छ।
जस्तो तपाईँको यता चाहिँ जस्तो मनज्ञ उत्पादन भइरहेछ है बोडी,
हजुर, बोडी राम्रो भइरहेछ।
कति बजारमा कति जति पठाउनु भइसक्यो यसपालि?
लगभग दिनको चाहिँ 1.5 कुटा जति जान्छ,
1.5 क्विन्टल जति बजार दिनको जान्छ।
हजुर,
अहिलेको मूल्य के छ बजारको?
बजारको त एकदम कमै हो, लगभग कुनै बेला 15 हुन्छ, कुनै बेला 20, अहिलेको छैन।
अहिले कति छ? ए अहिलेको बजार चाहिँ 15-20 15-20 एभरेज त्यही छ है।
अहिले 15-20 हजार चाहिँ।
दैनिक 1.5 क्विन्टल चाहिँ तपाईँको उत्पादन भइरहेछ।
हजुर,
अहिले कति क्षेत्रफलमा लाउनु भएको छ बोडी?
बोडी लगभग 12-15 कट्ठामै छ।
12-15 कट्ठा?
हजुर, यो फर्दै गएको 12-15 कट्ठा छ, नयाँ बोडी पनि 10-15 कट्ठा छ।
हजुर। ए नयाँ पनि लाउनु भएको छ। ए यतापट्टि यो साइडमा के लाउनु हुने अब?
यता यो राइसकेको छ, यहाँ काँक्रा रोपिसकेको छ।
ए यो साइडमा काँक्रा रोपिसक्नुभयो।
हजुर,
ए यो तपाईँहरू के गर्नुहुन्छ, बिउ उमारेर बिरुवा उमारेर रोप्नुहुन्छ कि बिउ नै ल्याएर रोप्नुहुन्छ यहाँ?
काँक्रा त यो छोडी डाइरेक्टै रोपिन्छ।
ए डाइरेक्ट रोप्नुहुन्छ।
हजुर, यो अगाडि कलराको झ्याङ थियो, त्यसलाई डबल युज अब केही नगरिकन मल खाद दिएर मात्रै काँक्रा लगाए।
ए करेला थियो है यसमा, यत्तिकै काँक्रा लगाइयो, अब यो आफै बढ्दै जान्छ फल्दै जान्छ।
हजुर, अनि अर्कोचोटिदेखि चाहिँ फेरि नयाँ जोत्नु पऱ्यो।
ए अर्कोचोटि नयाँ जोत्नु पऱ्यो। यो डोरीहरू चाहिँ अर्कोचोटि पनि काम दिन्छ?
यो काम दिँदैन, यो माथिको मात्रै काम दिन्छ। यो फ्याँक्नु पऱ्यो।
ए माथिको चाहिँ दिन्छ, तलको चाहिँ फ्याल्नुपर्छ। ए दुईचोटिसम्म है।
दुईचोटिसम्म युज गर्न सकिन्छ यसलाई, एउटै खर्चमा दुईचोटि भएपछि अलिक खर्च कम हुन्छ।
अहिले तपाईँले अब तपाईँ 24 वर्षको युवा होइन, केही गरौँ देशमै केही गरौँ भनेर हुटुटी लिएर चाहिँ अहिले तपाईँ काम गरिरहनु भएको छ।
हजुर हजुर,
तपाईँले प्रत्यक्ष अप्रत्यक्ष रोजगारी चाहिँ कतिजनालाई दिनुभएको छ? प्रत्यक्ष नै भनौँ न, तपाईँको फर्ममा अहिले कतिजना हुनुहुन्छ?
अहिले मसहित 8 जना छौँ अहिले।
ए तपाईँसहित 8 जना हुनुहुन्छ।
कुनै बेला 7 जना, कुनै बेला 8 जना, यसै।
खर्च धान्छ?
खै धानै राखेको छ, अब ठिकै हुन्छ।
धान्छ है। जस्तो तपाईँ वैदेशिक रोजगारीमा जानुभएको थियो भने होइन, तपाईँ साउदी, कतार, मलेसिया यस्तै देशहरूमा अथवा खाडी राष्ट्रहरूतिर जानुभएको थियो भने तपाईँले 50-60 हजार त उहाँ पनि कमाउनुहुन्थ्यो होला सायदै होइन?
हजुर हजुर हजुर।
यहाँ चाहिँ तपाईँले त्यो कमाइ गर्नुभएको छ कि छैन?
अब कमाइ भनेपछि विदेशमा कमाइ त हुन्छ, काम गर्नै पर्छ, तर त्यहाँ कमाइ भयो भने सन्तुष्टि हुँदैन।
तपाईँको सबै खर्च कटाएर? हजुर।
यहाँ चाहिँ कम कमाइ हुँदा पनि आनन्द, आफ्नै ठाउँमा बिहान बेलुका बसेर होइन, आफ्नै दुई चारजना।
कुराले डल्लो झापड दिनुभयो मलाई।
हजुर, अनि यहाँ
ठिक छ होइन, तपाईँको कुरा मैले तपाईँ बोल्दा बोल्दै अब अलिकति व्यङ्ग्य पनि गरे जस्तो गरेँ, तर त्यो अन्यथा नलिनु होला, यो कुरामा कुरो निस्केको हो होइन।
हजुर हजुर,
जस तपाईँ यो पेसाबाट पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ।
सन्तुष्टि।
यता अहिले नयाँ बोडी कति लाउनु भयो पल्लो साइडमा?
लगभग यहाँ र उता गयो 10-15 कट्ठा चाहिँ छ लगभग छ।
यो 15 कट्ठा अहिले त्यता नयाँ बोडी छ।
हजुर,
अब यो कति दिन पछाडि सम्भवतः यसले उत्पादन दिन्छ होला?
अब 20 दिन पछाडिदेखि यो सुरु हुन्छ।
यो उत्पादन सुरु हुन्छ। यो कति दिनसम्म फल्छ अब यतापट्टिको?
यो पनि अझै 20-25 दिन यो सकेपछि मात्रै यता ट्याक्कै निस्किने हिसाबले।
ए भनेपछि तपाईँले वर्षभरि बोडी बेच्नु पर्यो अगाडि।
हजुर, कन्टिन्यू सब्जीहरू चाहिँ फार्ममा नटुटोस् भनेर चाहिँ स्टेप स्टेप।
हजुर। ए जस्तो अब यो करेला यता फल्दै गर्छ, नयाँ करेला उता बढ्दैछ भनेपछि जस्तो यो यसरी दैनिक रूपमा आफूले उत्पादन लिएर बेच्न सकियो भने त आफूलाई पैसा पनि त्यति साह्रो गर्जो भएन नि होइन?
हजुर हजुर,
आफ्नो अब दैनिक खर्चहरू पनि चले। तपाईँसँग काँक्रा पनि छ है?
हजुर, काँक्रा पनि छ
काँक्रा चाहिँ कति अगाडि छ?
यहाँ, अलिकति अगाडि काँक्रा पनि छन्।
हजुर। काँक्रा चाहिँ कति जति क्षेत्रफलमा लाउनु भएको छ अहिले?
अहिले त मैले थोरै मात्रै रोपेको, यहाँ चाहिँ 4-5 कट्ठा मात्रै छ।
4-5 कट्ठा छ अहिले।
उता नयाँ बोटहरू लगभग 10 कट्ठा जति नै, 10-15 कट्ठै नयाँ रोपेको छ उता।
हजुर।
अब बर्खामा निस्किने गरी
ए ए ए पछि अब अहिले रोपेको कति महिना पछाडि हुन्छ करिब?
लगभग 45 दिनदेखि फल्न थाल्छ।
45 दिनदेखि मजाले फल्न थाल्छ है। ए हामी तपाईँको काँक्रा बारी पुग्यौँ।
हजुर, यहाँ
काँक्रा मजाले फल्दैछ अहिले?
काँक्रा अब यो अन्तिम अन्तिम भइसकेको, यो लगभग अन्तिम स्टेजमै छन् काँक्रा यो चाहिँ।
ए अन्तिममै छ है। यो कुन जातको काँक्रा पो भन्नुभयो?
हजुर, यो चाँदनी जातको हो।
चाँदनी जातको।
हजुर
ए यो काँक्रा चाहिँ तपाईँले खेती गरिरहनु हुँदा होइन, अब लगभग ठुलो साइज चाहिँ अब झन्डै झन्डै सकिएको हो।
हजुर हजुर, यो ठुल्ठुलो साइज अब यो बजार पठाइएको छ सबै टिपेर पनि।
ए बजार पठाइसक्नु भएको छ।
हजुर,
ए ए ए भनेपछि यतापट्टि काँक्रा अब टिप्ने बेला अलि अलि दिनमा हुन्छ, केही दिन पछाडि?
एक दिनमा हुन्छ। यो त दुई दुई दिनमा टिपिहालिन्छ यो।
ए दुई दुई दिनमै।
हजुर,
यसमा चाहिँ हामीले औषधि चाहिँ प्रयोग गर्नुपर्छ पर्दैन?
औषधि त प्रयोग गर्नै पर्छ अब होइन।
हजुर।
अब कुनै बेला जैविक विषादीहरू पाइँदैन अहिले खासै, अब अरू नै विषादीहरू युज गर्नुपर्ने हुन्छ।
हजुर हजुर।
तर कस्तो हुन्छ नि, युज गर्दा पनि डोज सकेपछि मात्रै बजार पठाउने। लगभग 5 दिनको डोज छ भने 5 दिन पुगेपछि मात्रै, 15 दिनको छ भने 15 दिन पुग्नु पऱ्यो।
ए हजुर।
फेरि डोज अनुसार चाहिँ।
त्यसरी मात्रै पठाउनुहुन्छ है।
हजुर
ए जे होस्, तपाईँको यो तरकारी खेतीमा उत्पादन भएको तरकारीहरू ढुक्कले खाँदा हुन्छ, किनभने तपाईँ जस्तो विषादी त औषधि विषादीहरू हाल्नै पर्यो, तर पनि त्यसको म्याद सकिएपछि बजार पठाउनुहुन्छ।
हुन्छ हुन्छ मजा। हजुर हजुर। अब यो आफ्नै भान्सामा पाक्ने सब्जीहरू हुन्, सबै तरकारी हुन्, विषादी हानेर त हुँदैन, आफै खाइराखेको छ यही खाने हो, यहीबाट हो।
तपाईँहरू पनि यहीँबाट खानुहुन्छ होला नि होइन?
हजुर
हुन्छ कमलजी, अब तपाईँसँग यो काँक्राहरूको प्राविधिक पाटोहरू अथवा करेलाको प्राविधिक पाटो, लौकाको प्राविधिक पाटोमा चाहिँ अझै एक दिन चाहिँ मजाले गफ गरौँला होइन?
हजुर।
आजलाई चाहिँ अब यति नै गफ गऱ्यौँ हामीले। के छ जस्तो तपाईँ कुन भाइ?
म कान्छु।
कान्छो भनेपछि अधिकारी कान्छाको तरकारी खेती राम्रो छ।
हजुर ठिकै छ, राम्रै छ।
ठिक छ कमल भाइ, अब तपाईँको चाहिँ व्यवसाय राम्ररी चलोस्, हाम्रो जस्तो मेरो तर्फबाट तपाईँलाई धेरै धेरै शुभेच्छा होइन? र जाँदा जाँदै जस्तो अब स्वदेश पनि काम पाइएन भनेर चाहिँ विदेशतिर जाने एउटा जुन हाम्रो युवाहरूको जमात छ नि, अथवा समग्रमा एयरपोर्टको भिडियोहरू त तपाईँ पनि हेर्नुहुन्छ, मन पनि दुख्छ होइन?
हजुर हजुर।
जस्तो उहाँ गएर धेरै दुःख पाएको भिडियोहरू पनि हामी सामाजिक सञ्जालमा छ्यापछ्याप्ती देखिरहेको हुन्छौँ होइन? जाँदा जाँदै विशेष युवालाई तपाईँहरूको आग्रह के छ? युवाहरूको लागि विशेष आग्रह चाहिँ तपाईँको के छ?
अब युवा त विदेशको खाडीमा काम गर्नुभन्दा यतै गर्नु ठिक हो।
हजुर,
तर अहिलेको अब देशको स्थिति हेर्दा पनि मान्छे पछि ऋण लागेको छ, सबै घरमा चाहिँ ऋण नभएको घर छैन, ऋणको बाध्यता पनि मान्छे गएका छन्।
छैन,
र केही गर्छु भन्दा युवासँग आर्थिक पुँजी पनि हुँदैन, पैसा हुँदैन।
पैसा छैन, समग्र
अब पैसा अब कि सरकारबाट लोन दिनु पर्यो, लोन पनि सितिमिति पाइँदैन।
पाइँदैन।
अनि
वास्तवमा लोन भन्दाखेरि मलाई एउटा कुरा छ्यास्सै याद आयो, तपाईँले यत्रो 3.5 बिघामा तपाईँ 24 वर्षको युवाले अहिले काम गरिरहनु भएको छ अथवा यो सञ्चालन गरिरहनु भएको छ।
हजुर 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 हजुर
जस्तो अहिले त छ नि एउटा नारा,
हजुर।